Hallelujah, praise the Lord. परमप्रभु परमेश्वरको महिमा भएको होस्। एकदम चिसो छ, पिउन सक्छौँ, एकदम चिसो छ है त, एकदम चिसो तर एकदम आशिषित छ है त। मौसम एकदम सफा छ, क्लियर छ। Praise the Lord. परमप्रभु परमेश्वरको महिमा भएको होस्। यी दृश्यहरू हेर्दै गर्दा यशैयाको पुस्तकमा लेखिएको छ, यशैया 1:18 यस्तो लेखिएको छ, तिमीहरूका जस्तो सुकै सिन्दुरे रङका पापहरू भए तापनि, गाढा अनि राता रङका पापहरू भए तापनि तिमीहरूको पाप क्षमा हुनेछ। प्रभुले भन्नुहुन्छ, आओ मसँग आओ, हामी छलफल गरौँ है। तिमीहरूका जस्तो सुकै सिन्दुरे रङका पापहरू भए तापनि ती हिउँ जस्तो सेता र चम्किला हुनेछन् र ऊन जस्तै हुनेछन्। हामीले यहाँ हेरौँ, हिउँ यति सेतो छ है, हिउँ जस्तो अरू सेतो कुनै पनि हुन सक्दैन है त, यति हिउँ सेतो छ। तपाईँ र म धेरै पाप गरेका होला हाम्रो जीवनमा। हामी जानी नजानी हाम्रो जीवनमा धेरै हामी पापहरू गर्दछौँ, जानी नजानी हाम्रो जीवनमा धेरै पाप र भुल गल्तीहरू हुँदछ। हामी बोलेरै गर्दा पाप गर्दछौँ, हामी देख्दै गर्दा हामी पाप गर्दछौँ, हामी सुन्दै गर्दा पाप सुनिरहेको हुन्छौँ, हामीले गर्दै कुनै काम गर्दै गर्दा ती पापहरू हामी गरिरहेका हुन्छौँ। तर पनि हामीले जानेर या अन्जानमा हामीले गरेका पापहरू पनि परमप्रभु परमेश्वरले के बनाउनुहुन्छ? हिउँ जस्तो सेतो अनि चम्किलो बनाउनुहुन्छ, ऊन जस्तै बनाउनुहुन्छ। हाम्रा पापहरूलाई येशू ख्रीष्टले क्षमा दिनुहुन्छ। त्यसका यी दृश्यहरू हेर्दै गर्दा म यता सुन्दर टालमा आएको छु। एउटा लेक छ, एउटा असल लेक छ। यी टालहरूलाई हेर्दै गर्दा, यी हिउँहरूलाई हेर्दै गर्दा, परमेश्वरको सृष्टिको वर्णन गर्दा म अति नै आनन्दित छु, म अति आशिषित छु। परमप्रभु परमेश्वरको सृष्टि अचम्म छ है त, अद्भुत छ परमेश्वरको सृष्टि। यी कारणले यी तालहरूमा हामी आनन्द मनाउनु पर्छ। प्रभुको सृष्टिमा हामी रमाइरहेका छौँ। हाम्रो जीवनमा, सबैको जीवनमा आफ्नो कथा, आफ्नो व्यथा छ, आफ्नो समस्या छ। तर यी समस्याहरूलाई छोडेर, यी समस्याहरूलाई साइडमा राखेर हामी चाहिँ येशू ख्रीष्टको महिमा अनि प्रशंसा गाउनुपर्छ र परमेश्वरले बनाउनु भएको यो अमूल्य सृष्टिमा हामी रमाउनु अति आवश्यकता छ। म अति आशिषित छु। चिसो पनि भइरहेको छ, चिसो पनि छ। साथसाथै यही चिसोमा म परमेश्वरको वचनहरूलाई याद गरिरहेको छु। हामीले हाम्रो जीवनमा धेरै हामी भुलहरू गर्दछौँ, धेरै पापहरू गर्दछौँ, धेरै अधर्महरू हाम्रो जीवनबाट हुँदछ। तर परमप्रभु परमेश्वरले यो एउटा भन्नुहुन्छ कि तिमीहरूका जस्तो सुकै सिन्दुरे रङका पाप भए तापनि हिउँ जस्तै सेता अनि चम्किला हुनेछन्। हामी येशू ख्रीष्टको चरणमा जाउँ। हामीलाई येशू ख्रीष्टले चाहिँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो। तपाईँ र मैले गरेका पापहरू, तपाईँले मैले गरेका अधर्महरू प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा टाक्नु भएको छ। उहाँले 39 कोर्रा खाँदै गर्दा अनि काँडामा मुकुट, शिरमा काँडाको मुकुट पहिरिँदै गर्दा, छातीमा भाला रोपिँदै गर्दा, हातमा काँटी थोकिँदै गर्दा येशू ख्रीष्टलाई कति दुःख भयो होला, कति पीडा भयो होला है। यदि उहाँले चाहनु भएको भए त्यो कष्टबाट उहाँ छुटकारा पनि पाउन सक्नुहुन्थ्यो, त्यो कष्टबाट उहाँले त्यो कष्टलाई इन्कार गर्नु पनि सक्नुहुन्थ्यो। तर पनि उहाँको हाम्रो खातिर चाहिँ येशू ख्रीष्ट चाहिँ दुःख भोग्नुभयो, हाम्रो कारण चाहिँ येशू ख्रीष्टले चाहिँ कष्ट भोग्नुभयो। त्यसै कारणले तपाईँ र म निराश हुनुपर्ने आवश्यकता छैन, चिन्तित हुनुपर्ने आवश्यकता छैन, हताश हुन आवश्यकता छैन, किनभने हाम्रो लागि येशू ख्रीष्ट मरिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा भौरी उठ्नु भएको छ है त। त्यस कारणले हामी रमाउनु, हाँस्नु, नाच्नु एकदम आशिषित छ।
एकदम आशिषित छ है त। एकदम चिसो छ, यो चिसोमा हामी रमाइरहेका छौँ है त। एकदम हामी चाहिँ यता इन्जोय गरिरहेका छौँ। विशेष आज मेरो छुट्टीको कारणले छुट्टी हुँदा म बाहिर आएको छु, घुमिरहेको छु। असल दृश्यहरूलाई म हेरिरहेको छु। असल दृश्यहरूलाई, प्रभुको कति अचम्मको प्रेम छ, प्रभुको कस्तो अचम्मको सृष्टि छ। उहाँको सृष्टिलाई हामी वर्णन गरेर वर्णन गर्न सक्दैनौँ है त। Hallelujah, praise the Lord.